सम्पर्क सन्देशमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज हामी अलिक फरक व्यक्तित्वसँग कुराकानी गर्ने प्रयासमा छौँ। पूर्व अर्थमन्त्रीको समेत जिम्मेवारी सम्हालिसक्नु भएको, पूर्व गभर्नर र योजना आयोगका उपाध्यक्षको समेत जिम्मेवारी सम्हालिसक्नुभएका र अर्थतन्त्रको नारीलाई निकै मसिनोसँग छाम्नुभएको व्यक्तित्व हुनुहुन्छ डाक्टर युवराज खतिवडा। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले अहिले नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकारको नेतृत्व गर्दै गर्दाखेरि उहाँ प्रधानमन्त्रीको आर्थिक विकास सल्लाहकारको जिम्मेवारीमा पनि हुनुहुन्छ। उहाँसँग आज हामी अर्थतन्त्रका विषयसँग नै बढी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यहाँलाई सम्पर्क सन्देशमा हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आज चाहिँ डाक्टर साहबसँग हामीले सिंहदरबारमा भेटेर कुराकानी गर्ने भनेका थियौँ। आज बिदाका कारणले आएर आज तपाईँको निवासमै कुराकानी गरिरहेका छौँ। यो अहिले नेपालमा दुई ठुला राजनैतिक दल जो नेपाली काङ्ग्रेस र नेकपा एमालेको संयुक्त सरकार छ र यी दुईटा ठुला राजनैतिक दलहरूको संयुक्त सरकार निर्माण भए पनि अहिले जनताहरूले र नागरिकहरूले जुन खालको चाहिँ एउटा अर्थतन्त्रको चाहिँ सुधारको चाहिँ आशा गरेका थिए अथवा यो समस्याहरू हटेर जाला भन्ने खालको अपेक्षा गरेका थिए, तर त्यो अनुसारको चाहिँ सुधार भइरहेको छैन भन्ने गुनासाहरू पनि आइरहेका छन्। तपाईँले एउटा प्रधानमन्त्री कार्यालयमा यो पनि अर्थतन्त्रसँगै सम्बन्धित विषयको विज्ञ पनि हुनुहुन्छ, यसलाई चाहिँ डाक्टर साहबले कसरी मूल्याङ्कन गर्नुभएको छ? यहाँबाट सुरुवात गरौँ कि जस्तो लाग्यो।
सर्वप्रथम त तपाईँको सम्पर्क सन्देशलाई मेरो शुभकामना छ। राम्रो पहल हो यो। यो सरकार गठन भएको 8 महिनामा हामी छौँ, पुगिसक्यौँ।
करिब
आशातीत भनेर हामीले जति पनि अर्थतन्त्रमा समस्याहरू विगतमा सिर्जना भएका थिए ती समस्याको थुप्रो बढी भइरहँदाखेरि समाधानलाई पनि समय लागेको विषय हो। तर यो सरकार बनिकन तीन चारवटा कुराहरू भएका छन्। एउटा, व्यावसायिक जगतमा आत्मविश्वास बढेको छ। नेपालमा लगानीको वातावरण अब बन्छ भन्ने एउटा आत्मविश्वास जागेको छ। दोस्रो भनेको सरकारी संयन्त्रले निजी क्षेत्रलाई हतोत्साहित गर्ने, चाहे त्यो राजकीय निकायको माध्यमबाट होस्, प्रशासनिक निकायको माध्यमबाट होस् या राजनीतिक अभिप्रायले नै पनि होस्, कुनै हतोत्साही गरिँदैन। कानुनी आधार बिना अपराध नगरिकन तर्साउने हप्काउने काम गरिँदैन भन्ने स्थिति विकास भएको छ। तेस्रो भनेको अन्तर्राष्ट्रिय जगतले राजनीतिक स्थिरता र यो सरकारले चाहिँ अलि लामो समयसम्म काम गर्न सक्छ भन्ने विश्वासका साथ हामीलाई सहयोग गर्ने वातावरण बनेको छ। चौथो भनेको चाहिँ कानुनी र सुशासनका सुधारहरू। यो सरकारलाई यद्यपि संसदमा केही अवरोधको कारणले भने जति छिटो विधेयकहरू पास गर्न सकिया छैन, तर पनि अध्यादेशका माध्यमबाट केही विधेयकहरू ल्याइएको छ। ती पास होलान्, सम्भवतः आज पास होलान् भन्ने आश छ,
आज प्रधानमन्त्रीज्यूको सम्बोधन
सम्बोधनपछि होला भन्ने आश छ। र त्यो सबैको लागि राष्ट्रिय हितको लागि गरिएका कानुनी सुधारहरू हुन्। त्यसले व्यावसायिक जगतमा आर्थिक वृद्धिलाई उँभो लैजान, लगानी बढाउनलाई सहयोग पुग्छ। त्यो हिसाबले हेर्ने हो भने राम्रा पक्षहरू छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भने अर्थतन्त्र ओह्रालो लाग्ने, बिग्रने स्थितिबाट अहिले उकालो लाग्ने स्थितिमा गएको छ। आर्थिक वृद्धि दर 5% वरिपरि पुगेको छ। विदेशी मुद्रा सञ्चित रेकर्डमाथि छ। मुद्रास्फीति 5% भन्दा तल छ। व्यापार बढ्दो छ। 4 वर्षपछि पहिलोचोटि देशको वैदेशिक व्यापार चाहिँ बढेको छ 11-12%ले। यो आफैमा सकारात्मक सन्देश हो। सरकारको राजस्वमा पनि केही वृद्धि भएको छ। ब्याङ्किङ क्षेत्रमा पनि केही सुधार हुँदैछ। समग्रमा यो राम्रो स्थिति हो भनेर हामीले बुझ्नुपर्छ।
डाक्टर साहब, एकचोटि अर्थमन्त्री हुँदाखेरि तपाईँले भन्नुभएको एउटा भनाइ अलिकति चर्चित थियो, म अर्थमन्त्री भएपछि मेरो सबभन्दा पहिलो काम भनेको चाहिँ ढुकुटी, अहिले ढुकुटी रित्तो छ, यो ढुकुटीलाई भरेपछि अनि मात्रै म मुठी फुकाउँछु भन्ने खालका ती भनाइहरू पनि तपाईँ अर्थमन्त्री हुँदाखेरि चाहिँ आएका थिए। अहिले तपाईँले केही सुधारका सङ्केतका कुराहरू गर्दै गर्दाखेरि अहिले नेकपा एमालेकै अर्थमन्त्री छ र अर्थ मन्त्रालयको नेतृत्व नेकपा एमाले नै गरेको छ र तपाईँ अहिले प्रधानमन्त्रीको एउटा विज्ञको हिसाबमा, आर्थिक विज्ञको हिसाबमा पनि तपाईँ रहनुभएको छ।
वास्तवमा भन्यो भने यो ढुकुटीको अवस्था चाहिँ कस्तो छ, के छ, तपाईँले के पाउनु भएको छ?
हेर्नुहोस्, 74 सालमा मैले श्वेतपत्र जारी गर्दा त्यसको आलोचना पनि भयो। नबुझ्नेले त विरोध गर्नु स्वाभाविकै थियो, बुझ्नेले पनि बुझ पचाउनु भयो। तर मैले त्यतिखेर जारी गर्दा अर्थतन्त्र कुन अवस्थामा थियो, यो सरकारले सम्हालिरहँदाखेरि, सरकार सम्हालिरहँदाखेरि झन्डै झन्डै त्यही अवस्थामा पुगेको हो। म दुई तिनवटा उदाहरण दिन्छु। एउटा उदाहरण के थियो भने, मैले के भनेको थिएँ भने 8 खर्बको स्रोत बिनाको दायित्व थोपरिएको छ, त्यसैले ढुकुटीमा अहिले सरकारको ट्रेजरीमा, यो फेरि राज्यको ढुकुटी भने होइन है, सरकारको ट्रेजरीमा पैसा छैन भनेको थिएँ। अहिलेको सरकार आउँदाखेरि पनि 6 खर्ब जतिको घटीमा दायित्व त स्रोत बिनाको थोपरिएकै स्थिति हो। दोस्रो कुरा, साना आयोजनाहरू जथाभावी छरेर आयोजनाको पहिरो ठुलो थुप्रो लगाइदिने तर कार्यान्वयन नहुने, त्यसमा मैले के आयोजनाहरू कटाउने घटाउने कोसिस गरेका थिएँ। अहिलेको सरकारले पनि ठ्याक्कै त्यही काम गर्नु परेको छ। म सरकारमा आउँदाखेरि बाह्य क्षेत्र दबावमा थियो। यो सरकार आउनुभन्दा केही अगाडिसम्म त्यही स्थिति सामना गरेको, यद्यपि अघिल्लो आर्थिक वर्षमा भुक्तानी सन्तुलन चाहिँ बचतमा गएको थियो। अघिल्लोचोटि ब्याङ्किङ क्षेत्रमा तरलताको समस्या थियो, अहिले यो समस्या चाहिँ होइन। तर राम्रो कुरा के थियो भने त्यो बेला आर्थिक वृद्धि चाहिँ 6% भन्दा माथि हुँदै थियो, अहिले 4% मात्रै आर्थिक वृद्धि भएको अवस्था थियो। त्यसो हुनाले समग्रमा केही कुरा पहिलेको भन्दा अलिकति राम्रो अहिले, तर धेरै कुरा पहिलेकै अवस्थामा रहेको स्थिति हो। त्यसो हुनाले अहिलेको पनि अर्थमन्त्रीलाई त्यो ट्रेजरी कसरी बलियो बनाउने, नचाहिने आयोजनाहरू कसरी कटौती गर्ने, सङ्घीयता पूर्ण रूपमा वित्तीय सङ्घीयता कसरी कार्यान्वयन गर्ने र सङ्घीयताको कार्यान्वयन गरे अनुसारको तिनै तहको सरकारको विकास आयोजनाको प्रतिफल कसरी सुनिश्चित गर्ने भन्ने चुनौती हिजोको अर्थमन्त्रीलाई जे थियो आजको अर्थमन्त्रीलाई पनि त्यही छ।
डाक्टर साहब, गभर्नर हुँदै गर्दाखेरि चाहिँ युवराज खतिवडा अब गभर्नर भइसके पछाडि यो घर जग्गाको कारोबारदेखि लिएर सेयर कारोबारहरू चाहिँ अब खुम्चिन्छन् भन्ने खालको चाहिँ त्यो तपाईँ गभर्नर हुँदाखेरि पनि त्यो त अर्थमन्त्री भएपछि पनि युवराज खतिवडा चाहिँ अर्थमन्त्री भएर आएपछि चाहिँ यसमा लगाम लाग्छ है भन्ने खालको आतङ्क भनौँ अथवा त्यो खालको त्रास भनौँ अथवा तपाईँप्रतिको त्यो एक खालको अडान, यी चिजहरूको चाहिँ एक खालको मानक तपाईँले बनाउनु भएको थियो। अहिलेको अवस्थामा हेर्ने हो भनेदेखि चाहिँ अहिले त झन् सम्भावना बोकेको स्थायी सरकार भनौँ न, अझ भन्ने हो भने हत्तपत्त नढल्ने खालको सरकार बनिरहेको अवस्थामा जनताहरूले चाहिँ यो सेयरको विषयमा हेरौँ अथवा चाहिँ घर जग्गाको कारोबारको हिसाबमा हेरौँ, यी समग्र यी भनौँ न अघि तपाईँले भन्नुभयो उद्योगिक व्यवसायहरू त सन्तुष्ट नै छन्, तर यी समग्र अवस्थालाई चाहिँ हेर्ने भने अवस्था कस्तो पाउनु भएको छ र के छ तपाईँले भन्दाखेरि चाहिँ?
पहिलो कुरा चाहिँ त्यो मानक थिएन। धेरै जनताहरू निश्चित समयमा अस्वाभाविक कारोबारको शिकार नबनुन् भनेर जनतालाई माया गर्ने विषय थियो। घर जग्गाको कारोबार कृत्रिम रूपमा विकास भइराखेको थियो, अहिले पछिल्लो चरणमा पनि त्यही भएको हो। त्यो कारोबारलाई त्यही बेला लगाम नलगाएको भए अर्थतन्त्र अहिले 79-80 पछाडि जुन सङ्कटमा आयो त्यो त 74-75मा भन्दा अगाडि नै आइसक्थ्यो।
एकदमै।
66-67को बिचमा जुन किसिमले खास गरी 65-66मा जे वृद्धि भएको थियो घर जग्गाको, त्यसलाई त्यतिखेर नरोकेको भए हामी उठ्नै नसक्ने गरी ढल्थ्यौँ। कृत्रिम मूल्य वृद्धि गर्ने, नाफा कमाउने र भाग्ने सीमित व्यक्तिहरूको स्वार्थको शिकार चाहिँ आम नेपाली हुने अवस्था थियो। सेयर बजारमा पनि त्यस्तो नहोस् र आम लगानीकर्ताहरू केही सीमित लगानीकर्ताको स्वार्थको शिकार नबनुन् भन्ने चासो हो। होइन भने पुँजी बजारको स्वस्थ विकास हुनुपर्छ। त्यहाँ प्राथमिक पुँजीको परिचालन हुने ठाउँ त्यही हो। दोस्रो बजारमा पुँजी परिचालन गरेर उद्योग व्यवसायको क्षमता विकास गर्ने ठाउँ पनि त्यही हो। तर त्यसलाई खालि सट्टेबाजीको आधार मात्रै नबनाऊ, उद्योग व्यवसाय बढाउने आधार बनाऊ। घाटामा गएका कम्पनी, कहिले नाफामा नजाने कम्पनी, लाभांश नै वितरण नगर्ने कम्पनीलाई सीमित व्यापारीले प्रायोजन गरेर बढाइदिएको मूल्यको लोभमा हामी नफसौँ। यो त सचेतना फैलाउने कुरा हो, ज्ञान फैलाउने कुरा हो। जोसुकैले आँट गर्दैनन्, तर आम नेपालीले बुझ्नुपर्ने र लगानी गर्दा ख्याल राख्नुपर्ने कुरा मैले भनिराखेको हो। त्यसैले युवराज खतिवडाले हामीलाई सतर्क गराएछ बेलैमा, राम्रै भयो, नभए त हामी अझ धेरै डुब्थ्यौँ होला भन्ने जमात त अहिले विकास भएको छ नि। त्यसो हुनाले सीमित मान्छेहरू जसले छिट्टो धन कमाउनलाई खोजेका थिए र छिट्टो र उत्पादनमूलक क्षेत्रमा भन्दा यस्तै कारोबारबाट छिटोभन्दा छिटो लाभ लिएर निस्कन खोजेका थिए र कतिपय त त्यसमध्ये पुँजी पलायन गर्न पनि तयार हुने वर्ग पनि थियो। त्यो वर्ग अलि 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 हतोत्साहित हुन्थ्यो, हुनु पनि पर्छ र भविष्यमा पनि हामीले त्यस्तो प्रवृत्तिको चाहिँ विरोध गर्नुपर्छ। तर स्वस्थ ढङ्गले पुँजी बजारको विकास हुने र स्वस्थ ढङ्गले घर जग्गा व्यवसायको विकास हुने र खास गरी आवास क्षेत्रको विकासमा जोड गर्नुपर्ने बेला अहिले पनि छ। र अहिले म आफै आवासीय लगानीमा कसरी वृद्धि गर्न सकिन्छ निजी लगानी र सार्वजनिक लगानी भएर म आफै पहल पनि गरिराखेको छु प्रधानमन्त्रीको आर्थिक सल्लाहकारको हिसाबले। त्यसो भएको हुनाले यो बुझाइको फरक हो र समग्रमा पुँजी बजार र आवासीय रूपमा घर जग्गा कारोबारको स्वस्थ विकासको पक्षमा हुँ म।
तपाईँ एउटा यस्तो खालको विज्ञ हुनुहुन्छ, राजनीतिक चस्मा फुकालेर हेर्ने हो भनेदेखि एकदमै कमै मात्रै होलान् यो अर्थतन्त्रलाई मसिनो गरी नाडी छामेका व्यक्तिहरू नेपालमा। त्यस्तै व्यक्तित्व अहिले चाहिँ प्रधानमन्त्रीको आर्थिक सल्लाहकारको पनि जिम्मेवारीमा हुनुहुन्छ। अब अहिले समग्रमा हेर्ने हो भनेदेखि चाहिँ राजनीतिक दलहरू खराब भए, राजनीतिक दलहरू मासिए, राजनीतिक दलहरू सकिए। यो राजनीतिक दलहरूका कारणले गर्दाखेरि यो सबै कहाली लाग्दो अवस्था सिर्जना भएको भनेकै राजनीतिक दलहरूले, त्यसमा पनि ठुला राजनीतिक दलहरूका कारणले हो भन्ने खालको एउटा भाष्य निर्माण भइरहेको छ। र यी जनताहरू यस्तै खालको पिरलोमा चाहिँ अहिले पिल्सिरहेको अवस्थाहरू पनि छ। यिनीहरूलाई चाहिँ यो चस्मा फुकालेर हेर भनेर अलिकति आशावादी कुरा गर्नु पर्दाखेरि चाहिँ डाक्टर साहबले कसरी भन्नुहुन्छ?
होइन, पहिलो कुरा त राजनीतिक पार्टीहरू, राजनीतिक नेतृत्वमा रहने व्यक्तिहरू समाज सापेक्ष नै हुन्छन्। समाजले नै निर्माण गरेको राजनीतिक पार्टी हो, समाजले नै निर्माण गरेको नेतृत्व पनि हो। समाज हामी ठिक भयौँ, राजनीतिक नेतृत्व पनि ठिक हुन्छ, राजनीतिक पार्टीहरू पनि ठिक हुन्छन्। आफू बेठिक भइरहने र अरू मात्रै बेठिक भए भनेर त्यो चाहिँ प्रलाप गाइरहनुको पनि अर्थ छैन। पहिलो कुरो चाहिँ नागरिक समाज, मिडिया, राजनीतिक चेतना राख्ने व्यक्तिहरू अथवा जो जो राजनीतिमा सरोकार राख्ने हामी सबै नागरिक छौँ, हामीले सचेत ढङ्गले राजनीतिलाई अघि डोर्याउनको लागि सहयोग गर्नु पर्यो। दोस्रो कुरो, राजनीति भनेको कस्तो हो भने समय सापेक्ष रूपमा जनताको आकाङ्क्षाहरू परिवर्तनशील हुन्छन् र आकाङ्क्षाको गति पनि कहिलेकाहीँ तीव्रतर रूपले अघि बढेको हुन्छ। त्यो भएर त्यो आकाङ्क्षा अनुरूप सुशासन दिने, त्यो आकाङ्क्षा अनुसारको विकास गर्ने र राजनीतिक अनुशासन र आचार संहितामा राजनीतिक नेतृत्वहरू बस्ने, यी कुरामा कमी कमजोरी भएका पनि हुन सक्छन्, सुधार गर्दै लिएर जाने पक्षहरू पनि छन्। हामी सबै 100% ठिक छौँ भन्ने कुरा पनि होइन, तर यसको विकल्प भनेको हामीले अझ उन्नत, अझ परिष्कृत, अझ राम्रो र अझ सदाचारीयुक्त राजनीतिक नेतृत्वकै विकास गर्ने हो। विगतमा असफल भएका, तिरस्कृत भएका, बहिष्कृत भएका र विकृतिको जडको रूपमा आएका राजनीतिक नेतृत्व, राजनीतिक पार्टीहरू या राजनीतिक सोच भएका व्यक्तिहरूले अहिले हल्ला गरेर अहिलेको राजनीतिक प्रणाली र राजनीतिक विचारको या गणतन्त्रवादी सोचको विकल्प त्यो बन्न सक्दैन। त्यो विकल्प दिनेले त्यस अनुसारको आफूलाई प्रदर्शित पनि त गर्न सक्नु पर्यो। घटनाक्रमले देख्ने भएको छ र इतिहासले पनि त्यो पुष्टि गरिसकेको विषय हो। एउटै कुरो के हो भने यस्ता घटनाक्रमले हामीलाई पछाडि फर्केर काम गरिरहँदाखेरि विगतमा केही त्रुटि भए कि, केही कमजोरी भए कि, त्यसलाई सुधार गरेर अब अघि बढ्नुपर्छ कि भन्ने एउटा पृष्ठपोषण दिन्छ। सानातिना गल्तीहरू भएका छन् भने सुधारेर अघि बढौँ र अझ अझ सशक्त र अझ परिष्कृत ढङ्गले सङ्घीय गणतान्त्रिक लोकतान्त्रिक प्रणालीलाई हामीले अघि बढौँ भन्ने बल पुग्छ यस्ता किसिमको विरोधले। विरोधसँग लोकतन्त्रमा आत्तिनु या हताशमा बस्ने कुरो पनि होइन। त्यसबाट पाठ सिक्दै अझ परिष्कृत ढङ्गले अघि बढ्नुपर्छ। मलाई लाग्छ बेला बेलामा भने यस्ता घटनाले हामीलाई अझ अझ बलियो भएर, अझ एकीकृत भएर, अझ एक किसिमले भन्ने हो भने एकताबद्ध भएर गणतन्त्र, शान्ति, विकास र समृद्धिको बाटोमा अघि बढ्नलाई थप हौसला, प्रेरणा र बाध्यात्मक स्थिति पनि सिर्जना गर्छ।
गल्तीहरूलाई सुधार गरेर
त्यसलाई हामीले यति स्वाभाविक रूपमा लिनुपर्छ। होइन, यसको विकल्प हामी खोज्दैछौँ भने योभन्दा अहिलेको लोकतान्त्रिक प्रणालीको विकल्प चाहिँ विश्वमा अर्को कुनै आएको छैन। खराबी छन् यसमा भने यसैमा सुधार गर्ने हो, तर यसको विकल्पले हामीलाई त्यो निर्विकल्प भनिएको हिजोको निरङ्कुश पञ्चायती प्रणालीमा लैजान्छ, जसलाई हामीले लामो दशकौँको सङ्घर्षपछि फालेको हौँ। मलाई लाग्छ कोही नागरिक पनि त्यो अब स्वतन्त्र रूपले बोल्न पाउने, लेख्न पाउने, व्यवसाय गर्न पाउने, आफ्नो अभिव्यक्ति स्वतन्त्रता र व्यावसायिक स्वतन्त्रताबाट अब पछाडि फर्किन्छ कोही नागरिक भन्ने चाहिँ मलाई चाहिँ लाग्दैन।
भनेपछि राजनैतिक दलको विकल्प राजनैतिक दल नै हुन्छन्, तर केही कमी कमजोरी छन् भने त्यसलाई सुधार चाहिँ अवश्य गर्नुपर्छ।
केही कानुनी सुधार गर्नुपर्छ, सेवा प्रवाहलाई अझ प्रभावकारी बनाउनुपर्छ, सदाचारितालाई हामीले अझ प्रभावकारी बनाउनुपर्छ, कर्मचारी तन्त्रलाई अझ चुस्त दुरुस्त बनाउनुपर्छ र त्यहाँभित्र अनियमितता छन्, ढिलासुस्ती छन् भने सरकारले त्यसलाई छिटोभन्दा छिटो र एकदम बलियो ढङ्गले सम्बोधन गरेर जनतालाई सेवा प्राप्त भएको र स्वच्छ सरकार चलेको अनुभूति दिने कुरामा अघि बढ्यो भने यस्ता आन्दोलन विरोधहरू स्वतः निस्तेज भएर जान्छन्।
यो अहिले बाहिरी सूचकहरू एक खालको ठिकठाकै अवस्थामा रहे पनि आन्तरिक अवस्थामा हेर्ने हो भने चाहिँ त्यति सकारात्मक छैन कि भन्ने खालका कुराहरू पनि उठिरहेछन्। तपाईँ त अघि पनि मैले भने एउटा अर्थतन्त्र बुझेको व्यक्तित्व पनि हुनुहुन्छ, यसलाई कसरी अलिकति बुझ्ने भाषामा भन्दाखेरि चाहिँ
होइन, मैले तथ्य नै बोल्नुपर्छ। आन्तरिक परिसूचक ठिक छन् केही, आर्थिक वृद्धि 5% हुँदैछ, मूल्य वृद्धि 5% भन्दा तल छ, 2-3 वर्ष यता नकारात्मक रहेको औद्योगिक र निर्माण क्षेत्रको वृद्धि दर पनि सकारात्मक भएको छ, होइन?
तल छ।
आन्तरिक पर्यटन पनि बढेको छ, व्यापार पनि बढेको छ। त्यसैले सबै आन्तरिक परिसूचकहरू खराब पनि छैनन्, त्यसै गरी सबै बाह्य परिसूचक पनि ठिक छैनन्। जस्तो हाम्रो वैदेशिक व्यापार 4 वर्ष अगाडि 2 खर्बभन्दा बढीको वार्षिक व्यापार हुन्थ्यो निर्यात, अहिले हामी 1.5 खर्बको वरिपरि छौँ। अब भएको कुरो त भन्नै पर्यो नि। हाम्रो आयात बल्ल पोहोरको तुलनामा अहिले बढेको हो। हामीले 4 वर्ष अगाडिको तुलनामा हेर्ने, खास गरी 78को तुलनामा हेर्ने हो भने अझै पनि व्यापार हाम्रो बढेको स्थिति छैन। अनि हाम्रो खास गरी आयात नभएको कारणले अलिकति विदेशी मुद्रा सञ्चित बढेको छ, त्यो राम्रो हो। तर आयात खुम्चिँदा के को आयात खुम्च्यो? निर्माण सामग्रीको आयात खुम्च्यो, पुँजीगत सामानको आयात खुम्च्यो, मेसिनरी उपकरणहरूको आयात खुम्च्यो, त्यो त राम्रो होइन नि फेरि। त्यसैले आयातको संरचना पनि हेर्नुपर्छ हामीले। पर्यटनमा अलि राम्रो भएको छ, बाह्य पर्यटकहरू आएको छन्, 11.5 लाख 12 लाख पर्यटक आए, त्यो राम्रै हो।
सकारात्मक मान्नु पर्यो।
तर पर्यटकको आम्दानी हाम्रो चाहिँ भने जति आएको छैन। विदेश घुम्न जानेहरूले झन् धेरै पैसा लगेका छन्, वैदेशिक रोजगारीमा जाने वर्षमा 8 लाख छँदैछन्। अनि यसो हुँदाखेरि हाम्रो चालु खाता चाहिँ बचतमा छ भन्नुको तात्पर्य व्यापार सङ्कुचित भएको कारणले चालु खाता बचतमा भएको र विदेशी मुद्रा सञ्चितमा भएको भनेर सन्तुष्टि लिने, अब अहिले नै हामीलाई आर्थिक सङ्कट बाह्य क्षेत्रबाट आउँदैन भन्ने कुरामा ढुक्क हुने पनि हो। तर त्यसले आन्तरिक अर्थतन्त्रलाई ठिक ढङ्गले चलाउनलाई अझै पनि हाम्रो व्यापार बढ्नुपर्छ है भन्ने कुराको चाहिँ सङ्केत गरिरहेको छ। त्यसैले समग्रमा बाह्य क्षेत्रको प्रगति पनि मिश्रित हो, आन्तरिक अर्थतन्त्रको प्रगति पनि मिश्रित हो। एउटा ठिक र एउटा बेठिक चाहिँ अहिलेको स्थिति होइन।
यो यही सन्दर्भमा कुरा गर्दा नि डाक्टर साहब, हामी अब अलिकति यो चाहिँ ग्रेजुएटमा पनि जाँदैछौँ हामी, अल्पविकसितबाट चाहिँ विकासशील मुलुकमा चाहिँ हामी सन् 2026मा, अनि यो अवस्थामा हामी जाँदै गर्दाखेरि चाहिँ यसको केही सकारात्मक पक्षहरू पनि होलान्, यसका केही नकारात्मक पक्षहरू पनि होलान्।
अल्पविकसित मुलुकबाट
यसमा चाहिँ हामीले कसरी आकलन गर्न सकिरहेका छौँ? अब एउटा विकास समितिले पनि विभिन्न चरणमा छलफलहरू गरेको र अस्ति एउटा प्रतिवेदन पनि बुझाएको मैले जानकारी पाएको थिएँ। यो अवस्थालाई चाहिँ हामीले कसरी हेरिरहेका छौँ? डाक्टर साहबहरूले कसरी हेर्नु भएको छ? प्रधानमन्त्रीज्यूले कसरी हेर्नु भएको छ? यो के छ
हेर्नुहोस्, हामी सन् 2018देखि नै अल्पविकसित मुलुकबाट माथि जान चाहेको हो।
त्यसको प्रोसेसमा कोभिड लगायतका
त्यतिखेर हामीले हामी भूकम्प पछिको पुनर्निर्माणमा थियौँ, नाकाबन्दी पछिको स्थितिमा थियौँ र हाम्रा दुईवटा मात्रै परिसूचक, तिनवटा परिसूचकमा दुईवटा परिसूचक मात्रै ठिक ठाउँमा थिए, तेस्रो थिएन। खास गरी प्रति व्यक्ति आय धेरै तल थियो। त्यसकारण हामीले सन् 2022 भन्दा अगाडि जान सक्दैनौँ भन्यौँ। तर सन् 2022मा पुग्नु अगाडि फेरि कोभिड भयो र कोभिड पछाडि आर्थिक वृद्धि नकारात्मक भयो र अर्थतन्त्र चाहिँ जोखिमयुक्त रहँदो रहेछ यस्तो कुनै किसिमको विपत्तिको कारणले भन्ने भएपछि हामीले 2026लाई लक्ष्य गऱ्यौँ र त्यसमा अब हामी जान्छौँ। त्यो गइरहँदाखेरि हाम्रो प्रति व्यक्ति आय अथवा हाम्रो यो
तिनटै सूचकहरू चाहिँ हाम्रो माप,
सङ्कटापन्नता खास गरी भल्नरेबिलिटी र मानव सम्पत्तिको सूचकाङ्कहरू यी तिनटै माथि पुग्छन् र यी देश चाहिँ अब अल्पविकसितबाट विकासशील मुलुकमा गयो भएर अल्पविकसित अल्पविकसित भनिने ट्यागमा हामी बस्नु परेन। त्यसको सकारात्मक सन्देश कहाँ जान्छ त भन्दाखेरि अन्तर्राष्ट्रिय लगानीको वातावरणमा जान्छ। निजी लगानीहरू नेपालमा लगानी गर्न उत्साहित हुन्छन्। देशभित्रका लगानीकर्ताले बाह्य स्रोत परिचालन गर्नको लागि पनि उनीहरू सक्षम हुन्छन्। विदेशबाट ऋण लिएर हामी व्यवसाय गर्छौँ भन्ने नेपालीहरूलाई यहाँ अलि सस्तो ब्याजमा पैसा प्राप्त हुन्छ। लगानीकर्ताले जोखिम पनि कम देख्छ र सम्पूर्णमा देशको साख, व्यावसायिक साख बढ्छ र अनुदानमा निर्भर रहने, विदेशी सहायतामा मात्रै निर्भर रहने होइन, अब यो देश आफैले पनि आफू आत्मनिर्भरतातर्फ पनि अघि बढ्छ भन्ने सङ्केत पनि दिन्छ। र खास गरी यो अनुदानमा मात्रै बस्ने प्रवृत्तिले परनिर्भरता बढिरहेको अवस्थाबाट आत्मनिर्भरताको अर्थतन्त्रतर्फ जान पनि हामीलाई सहयोग पुग्छ। अब केही चुनौतीहरू हाम्रो सामु आउँछन्। व्यापारमा सौविध्यता भन्छु, हामीले जुन सुविधा पाएका थियौँ ती कम हुन्छन्, पहिलो कुरा। दोस्रो कुरा चाहिँ मैले भनिहालेँ अनुदानको वातावरणमा अलिकति कम हुन्छ। तेस्रो कुरा कतिपय ठाउँमा हामीले बौद्धिक सम्पत्तिमा हामीले पाएको छुटहरू अब कम हुँदै जान्छन्। र चौथो कुरा चाहिँ के हो भने अन्तर्राष्ट्रिय वित्तीय संस्थाहरूले पनि हामीलाई जुन अलि सस्तो ब्याजमा पैसा दिन्थे क्रमशः त्यो ब्याजदर अलिकति बढाउँदै लैजान्छन्। त्यसले गर्दाखेरि हाम्रो पुँजीको लागत अलिक बढ्ने र अन्तर्राष्ट्रिय व्यापारमा बढी प्रतिस्पर्धी हुनुपर्ने र हामीले अनुदानको ठाउँमा बाह्य पुँजी अरू ढङ्गले परिचालन गरेर अघि बढ्नुपर्ने चुनौती हाम्रो छ। त्यसैले राम्रा पक्षहरू पनि छन् र चुनौतीका पक्षहरू पनि छन्। तर अब हामीले चुनौतीका कुरालाई सामना गर्दै राम्रा पक्षमा त्यसलाई पुँजीकरण गर्दै अघि बढ्नुपर्ने मैले देख्छु।
यसका लागि सरकार पनि तयार छ भन्ने।
सरकारले तयारी गरिराखेकै छ।
अहिले यो सरकारको राजस्वहरू अलिकति घटेको तपाईँहरूले प्रयास त गरिरहनु भएको छ र अहिले ठुला राजनैतिक दलको संयुक्त सरकार बनेको पनि करिब 8 महिना भयो, तर जति हुनुपर्ने अझै भएको छैन भन्ने खालका कुराहरू पनि आइरहेछन्। तपाईँहरूको प्रयास त निरन्तर छ नि, जारी छ, के छ?
हेर्नुहोस्, राजस्वको आधार खुम्चिँदो छ। हामीले जानेर नजानेर केही वस्तुहरू जो अत्यन्त धेरै भन्सार महसुल सङ्कलन हुन् ती वस्तुहरूको भन्सार स्वतः घटायौँ। अटोमोबाइलकै कुरा गर्छु म। अटोमोबाइल र त्यसमा प्रयोग हुने पेट्रोलियम पदार्थ, यी दुईटाले नै एक चौथाइभन्दा बढी राजस्व तिर्ने हुन्। त्यो दुइटैको पेट्रोलियमको पनि आयात घट्यो र विद्युतीय गाडीको आयात बढ्यो, तर अरू आइसी गाडीहरूको आयात कम हुँदाखेरि राजस्वको आधार त्यो घट्यो। त्यो मुख्य कुरो भयो।
खुम्चियो,
दोस्रो त सम्पूर्ण वैदेशिक व्यापारमा आयातै झिनो मात्रै वृद्धि भएकोले 11-12% आयात वृद्धि हुँदा 12-13% राजस्व वृद्धि भएको छ। अब त्यसलाई तपाईँले जतिसुकै गरे पनि हाम्रो राजस्वको आधाभन्दा बढी त्यो भन्सार महसुल भन्नुहोस्, मूल्य अभिवृद्धि कर भन्नुहोस्, आयात हुने बिन्दुमै लाग्ने अन्तशुल्क भन्नुहोस् र आयातित वस्तु बेचेपछि आउने नाफामा लाग्ने आयकर भन्नुहोस्, यी चारैवटाको आम्दानी त घट्यो, त्यो कारण भयो।
घट्यो,
अर्को महत्त्वपूर्ण कुरा चाहिँ हामी क्रमशः स्वतन्त्र व्यापार सम्झौतामा प्रवेश गरेका छौँ। WTO पछि साफ्टाको कार्यान्वयनमा गएका छौँ। हामी बिमस्टेकमा पनि जाँदैछौँ, भलै त्यसभित्रको स्वतन्त्र व्यापार सम्झौता अहिलेसम्म भएको छैन।
बिमेस्टिकको
जे भए पनि द्विपक्षीय, बहुपक्षीय, क्षेत्रीय व्यापार सम्झौताहरूको कारणले हाम्रो राजस्वका दरहरू, करका दरहरू घटाउँदै लैजानुपर्ने स्थिति बनेको छ। अब त्यो घटाउँदै लैजानुपर्ने स्थितिमा हाम्रो कराधार त कमजोर भयो, यो भयो।
अब अन्तिम विषय चाहिँ के हो भने विगतमा भन्सार प्रशासनलाई धेर छेडखानी गरियो। सीमामा व्यापार स्वतन्त्र जस्तो, अवैध व्यापार स्वतन्त्र जस्तो रह्यो। मान्छेलाई चोरेर ल्याउने बानी पर्यो, अवैध व्यापार गर्ने बानी पर्यो। अवैध व्यापार गर्नलाई प्रोत्साहन दिने कर्मचारी तन्त्र पनि आँखा चिम्लेर बस्यो। सुरक्षा निकाय पनि विगतमा आँखा चिम्लेरै बसेको जस्तो देखिन्छ। अब त्यो बानी अहिले सुधार्दैछ, सुध्रिँदैछ, तर पनि पूर्ण रूपले सीमावर्ती व्यापार चाहिँ पारदर्शी, औपचारिक र कराधारभित्र आउने अवस्था बनेको छैन। त्यहाँनिर हो हामीले प्रयास गर्नुपर्ने। यदि सीमावर्ती व्यापारलाई मात्रै अलि राम्रोसँग व्यवस्थित गर्न सकियो र औपचारिक माध्यमबाट चाहिँ आयात हुने बाटो बनाउन सकियो भने फेरि राजस्व 15-16% चाहिँ बढ्छ। धेरै हिजोको जस्तो म अर्थमन्त्री हुँदाको बेलाको जस्तो औसत 20% राजस्व वृद्धि अब हुँदैन, अहिले त्यो आधारै छैन। 15% राजस्व वृद्धि भयो भने अहिले राम्रो भयो भन्नुपर्ने स्थिति छ।
भनेर
अब अर्को एउटा पाटो पनि के छ भने राजस्वका दरहरू कोभिड पछाडि कतिपय ठाउँमा सहुलियत दियो, त्यो सहुलियतको निरन्तरता व्यवसायी जगतले खोजेको छ। अघिल्ला वर्षहरूमा मन्दी पनि भयो, त्यसको बापत पनि उहाँहरूले केही राहत अहिले पनि खोजिरहनु भएको छ र सरकार चाहिँ अहिले पनि छुट दिनुपर्ने बाध्यात्मक स्थितिमा पनि छ। त्यस्तो स्थितिमा र अर्थतन्त्र मन्दीमा जाँदा, निर्माण क्षेत्र मन्दीमा जाँदा, औद्योगिक क्षेत्र मन्दीमा जाँदा आन्तरिक रूपमा करको आधार पनि खुम्चेको स्थिति छ। यी सबै कारणले गर्दा राजस्व चाहिँ जे उठेको छ त्यो सन्तोषप्रद छ, तर विगतको तुलनामा उठेन नि भन्न पाउने आधार चाहिँ फेरि पनि छ।
अहिले डाक्टर साहब, यो विकास खर्च चाहिँ अहिले पनि जिउका त्युँ छ भन्ने खालको कुराहरू पनि छन्। तपाईँहरू त सुखी नेपाली समृद्ध नेपालको नारासहित अहिलेको सरकार, जहाँ केपी ओलीको सपना पनि हो, नेकपा एमालेको उहाँ पार्टी अध्यक्ष पनि हुनुहुन्छ, देशको प्रधानमन्त्री पनि हुनुहुन्छ। अब यसका लागि सुधारका केही सन्देशहरू, सङ्केतहरू त दिनुपर्ने गहन जिम्मेवारी पनि तपाईँहरूको काँधमा छ। यो महसुस गर्नुभएको छ तपाईँहरूले?
यो समृद्ध नेपाल सुखी नेपालीको चाहिँ राष्ट्रिय आकाङ्क्षा हो। केपी ओली यसको प्रणेता हो, तर यो हाम्रो राष्ट्रिय आकाङ्क्षा हो। समृद्ध नेपालको सुरुवात त्यहाँबाट हुन्छ जुन बिन्दुमा हामी चरम गरिबीको अन्त्य गर्छौँ। गरिबीको बिचमा समृद्धिको कुरा त के गर्नु? अहिले पछिल्लो जीवनस्तर मापन सर्वेक्षणले यदि हामीले 2068 सालकै हाम्रो उपभोग प्रणालीलाई हामीले मान्यतामा राख्ने र त्यसको आधारमा गणना गर्ने हो भने हाम्रो गरिबी, चरम गरिबी 4% भन्दा तल आएको अवस्था छ। अहिले त्यसैको मापनको आधारबाट कतिपय स्थानीय तहको तथ्याङ्कको गणना पनि, गरिबीको गणना पनि तथ्याङ्क कार्यालयले गरेको छ। त्यसको नतिजाहरू निक्लिसकेको छैन, तर हामीलाई प्राप्त जानकारी अनुसार कतिपय ठाउँमा गरिबी 1% को वरिपरिमा आएको छ भन्ने सुनिन्छ पनि। अब क्रमशः यो चरम गरिबी हिजोको परिभाषामा 1% को वरिपरि ल्याउने पहिलो काम हो। त्यो भनेको के हो भने भोकमरीको अन्त्य हुनुपर्छ, आधारभूत शिक्षाबाट कोही वञ्चित हुनु भएन, प्राथमिक स्वास्थ्य उपचारको सेवाबाट कोही वञ्चित हुनु भएन, अनि एउटा मान्छेलाई चाहिने 2200 क्यालोरीभन्दा बढीको खाना खानको लागि चाहिने खर्चलाई चाहिने आम्दानी आर्जन गर्न सक्ने सबै नागरिक हुनु पर्यो औसतमा। त्यति भयो भने अनि हामी चरम गरिबीबाट माथि उठ्छौँ, अनि समृद्धिको यात्रा सुरु हुन्छ। त्यो यात्राको पहिलो प्रस्थान बिन्दु भनेको त्यसपछि भनेको हामीले उच्च आर्थिक वृद्धि हासिल गर्ने, त्यसको लागि पूर्वाधारमा के लगानी गर्ने, कृषि र औद्योगिक क्षेत्रमा के लगानी गर्ने, कृषिभित्र पनि सबभन्दा छिटो प्रतिफल दिने क्षेत्रमा कहाँ लगानी गर्ने, के लगानी गर्ने, र अब अरू कतिपय क्षेत्रहरूमा ऊर्जामा कति लगानी गर्ने।
पर्यटनको क्षेत्र।
एउटा विषय चाहिँ स्पष्ट गरौँ, ऊर्जा पर्यटन हाम्रा अथाह सम्भावना भएका क्षेत्र हुन्, तर यी दुईटा क्षेत्रमा 100% आर्थिक वृद्धि एक दशकसम्म हुँदा बल्ल यसको योगदान हाम्रो कुल गार्हस्थ्य उत्पादनमा उल्लेख्य रूपमा देखिन्छ। किनभने यिनीहरूको योगदान अहिले सीमान्त छ, 2%, वरिपरि मात्रै योगदान छ हाम्रो उत्पादनमा। 24% योगदान हुने कृषिलाई बिर्सेर 13-14% योगदान दिने सम्पूर्ण उद्योग, त्यसमा निर्माण पनि पर्छ, त्यसलाई बिर्सेर 2%लाई हामीले योगदान 4% पारौँला, तर त्यो आफैमा पूर्ण कथा होइन।
2%।
यसरी झुकिनु चाहिँ फेरि हामी हुँदैन। त्यसको विकास गर्नुपर्छ, त्यसको उत्पादन दोब्बर गर्नुपर्छ, तर त्यसको हाम्रो आर्थिक वृद्धि दर दोहोरो अङ्कको नजिक पुर्याउने कुरा यदि हामी गर्दैछौँ भने एक दशकसम्म निरन्तर त्यसको वृद्धि चाहिँ 100% दरले बढाउँदै लानुपर्ने हुन्छ। त्यो आफैमा ठुलो विषय पनि छ।
एकदम
ऊर्जाको अन्तर्राष्ट्रिय बजारको कुरा छ, क्षेत्रीय बजारको कुरा छ र भारतको बजार प्रमुख निर्धारक छ। पर्यटकको भनेको अन्तर्राष्ट्रिय मन्दी या अन्तर्राष्ट्रिय तेजीको अवस्थाले हाम्रो पर्यटनलाई गभर्न गर्छ। तपाईँ सधैँ ढुक्क भएर बस्न सक्नुहुन्न। त्यसैले हाम्रो आर्थिक समृद्धि र हाम्रो विकासको, आर्थिक वृद्धिको हाम्रो नियन्त्रणमा रहने विषय भनेको चाहिँ हाम्रो कृषि, हाम्रो उद्योग र हाम्रो आन्तरिक सेवा क्षेत्र हो। विद्युतलाई हाम्रो उद्योग क्षेत्रको एउटा अभिन्न अङ्ग बनाऊ, तर अस्वाभाविक रूपमा त्यहीँ मात्रै फोकस गरिरह्यौँ भने त्यो वृद्धि त त्यो क्षेत्रको हुन्छ, तर देशको कुल गार्हस्थ उत्पादनमा त्यसको नतिजा योगदान देख्नलाई धेरै लामो समय लाग्छ।
अभिन्न अङ्ग हुन्छ, योगदान चाहिँ।
त्यसो हुनाले आधारभूत क्षेत्रमै हामीले पहिले लगानी गरेर समृद्धिको मार्ग अघि बढाउने हो। त्यसको लागि चाहिँ पूर्वाधार क्षेत्र अबका दिनहरूमा कृषिपछि कृषिको पूर्वाधार त पहिलो हो, औद्योगिक र यातायातका पूर्वाधारहरू चाहिँ त्यसपछिका महत्त्वपूर्ण पक्ष हुन् र ऊर्जाको पूर्वाधार त मैले भनिहालेँ। र सबैभन्दा महत्त्वपूर्ण छिटो विकास हुने र योगदान पनि गर्ने भनेको सूचना प्रविधिको क्षेत्र हो, जो अहिले आधुनिक प्रविधि पनि हो र जसको प्रतिफल हामीले छिट्टै पाउन पनि सक्छौँ। सम्भवतः अबका दिनहरूमा हामीले यी पूर्वाधारहरूमा लगानी गऱ्यौँ भने समृद्धिको मार्गमा हामी यो अल्पविकसितबाट विकासशील मुलुकमा हुने र एक दशकभित्रै मध्यम आय भएको मुलुकमा पुग्ने र मध्यम आयमा भएको मुलुक अनि बल्ल समृद्धिको चरणमा प्रवेश गर्ने हो। अलिकति लामो छ यात्रा, तर प्रवेश चाहिँ हामी छिटै गर्न सक्छौँ त्यो यात्रा मार्गमा।
हामी डाक्टर साहबसँग धेरै कुराकानी गर्न चाहे पनि अलिकति हामीसँग पाबन्दी, समयको पनि पाबन्दी छ।
हजुर,
एक दुईवटा क्वेसन्सहरू म गर्छु बढीमा। अहिले तपाईँ छोटो समय, धेरै समय काम गर्न पाउनुभयो भने एउटा हो, तपाईँ त अमेरिकाको राजदूतको पनि एउटा जिम्मेवारी पनि गर्नुभयो। अहिले अमेरिकाको राजनीति फेरिएको छ र त्यो सँगसँगै नेपाललाई आउने अनुदानहरू युएसआइडी लगायतका यी अनुदानहरू पनि कटौती भइरहेको अवस्थाहरू छ र यसको मार चाहिँ विभिन्नतिर पर्यो भन्ने खालको चाहिँ एक खालको आवाजहरू पनि उठिरहेका छन्। तपाईँ आफैले चाहिँ कसरी मूल्याङ्कन गर्नुभएछ यो विषयहरूलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हेर्नुहोस्, पहिलो कुरा त विश्वको शक्ति सन्तुलन अलिअलि खलबलिँदैछ, शक्ति राष्ट्रहरू बिचको सम्बन्ध पनि खलबलिँदैछ। युरोप अमेरिकाको सम्बन्ध नयाँ रूपले परिभाषित हुँदैछ। रुस अमेरिका परम्परागत शत्रु राष्ट्रहरू नै हुन्, उनीहरूको सम्बन्धले एउटा नयाँ कोर्स लिन थालेको छ। रुस चिनको सम्बन्धको पनि नयाँ कोर्स छ। दक्षिण एसियाली र पूर्वी एसियाली देशहरूका बिचका सम्बन्धहरू पनि छन्। यो मानेमा अन्तर्राष्ट्रिय शक्ति सन्तुलन र शक्ति राष्ट्रबीचहरूको सम्बन्ध चाहिँ तरल अवस्थामै छ। दोस्रो कुरा, विश्व अर्थतन्त्र हिजो जुन उदार बजार अर्थतन्त्रको पक्षमा थियो, व्यापार निर्बाध रूपमा चल्नुपर्छ, व्यवसाय निर्बाध रूपमा चल्नुपर्छ, पुँजीको प्रवाह निर्बाध रूपमा हुनुपर्छ भन्ने मान्यता जुन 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 पश्चिमी राष्ट्रहरूले खडा गरे, ती राष्ट्रहरू अहिले आफै संरक्षणवादतिर गइरहेका छन् र विश्वको व्यापारका नीतिहरू, विधिहरू, विश्व व्यापार सङ्गठन लगायतका प्रणालीहरू, तिनीहरूले सिर्जना गरेका प्रणालीहरू अहिले अप्ठ्यारो स्थितिमा जान थालेका छन्। संयुक्त राष्ट्रसङ्घको प्रणाली आफै कमजोर हुने हो कि भन्ने हामी जस्ता साना मुलुकहरूको लागि त्यो त्रास छँदैछ। र यसै सन्दर्भमा अमेरिकाको विदेशी सहायता नीतिमा पनि परिवर्तन भइरहेको हामीले देखेका छौँ। यद्यपि मलाई आशा छ कि नेपाललाई संयुक्त राज्य अमेरिकाबाट प्राप्त हुने सहयोगमा कुनै फरक पर्ने छैन, त्यो म आशा गर्छु। केही अनुदानका आयोजनाहरू कम हुन सक्छन्, तर हामी एक किसिमले आत्मनिर्भर अर्थतन्त्र निर्माण गर्ने, मागेर होइन, आफ्नै बलले विकास गरौँ भनेर हामी भन्ने पनि त गरेका छौँ नि, अवसर पनि त हो नि, यो अवसरको पनि उपयोग गरौँ।
गर्नुपर्छ।
अब जहाँसम्म अमेरिकी सहायता सम्झौता हामीले एमसिसीको माध्यमबाट जुन गऱ्यौँ त्यो पार्लियामेन्टहरूले इन्डोर्स गरेको सम्झौता हो, त्यो कानुनै हो, अमेरिकी कानुनै हो, हाम्रो पनि कानुनमै अनुसार त्यो आएको हो। अहिले त्यसलाई केही कामहरू अघि बढाइएको छ। म आशा गर्छु त्यसले चाहिँ निरन्तरता पाउँछ। युएसएआइडीका पनि कतिपय प्रभावकारी कार्यक्रमहरू अघि बढ्ने नै छन् भन्ने आशा गर्न सकिन्छ। तर यति भन्दा भन्दै पनि हामीले बुझ्नुपर्ने कुरा चाहिँ के हो भने हामीले सधैँ अन्तर्राष्ट्रिय सहयोगकै भरमा देशको अर्थतन्त्र चलाउँछौँ र हामी आफ्नो खर्च प्रणालीलाई व्यवस्थित गर्ने होइन, अनि पाएको दानमा पाएको चिजको जथाभावी खर्च गरेर आएको वितरण पनि बिगार्ने, देशको छवि पनि बिगार्ने, अर्थतन्त्रलाई वृद्धि हुन पनि नदिने, त्यो अवस्थामा सधैँ रमाउन पाइन्छ भन्ने कुरा चाहिँ होइन है। सम्भाव्य उत्पादनको जति वृद्धि दर हुनुपर्थ्यो त्योभन्दा यो कमै हो। त्यसकारण हाम्रो उत्पादनको जति पनि क्षमता छ त्यो क्षमताको परिचालन सरकारले कसरी गर्न सक्छ, निजी क्षेत्रलाई कसरी परिचालन गराउन सक्छ, सहकारी र सामुदायिक क्षेत्र पनि त्यसको हिस्सेदार भएर कसरी उत्पादनलाई सुदृढ बनाएर आर्थिक वृद्धिलाई 7% को वरिपरि पुर्याउनलाई सहयोग पुर्याउन सकिन्छ भन्नेतर्फ सुझाव दियोस् भन्ने मैले चाहेँ एउटा। दोस्रो, अघि तपाईँले भनेको आन्तरिक अर्थतन्त्रका केही पाटाहरू बलियो छैन भनेको छ। एकातिर ब्याङ्किङ क्षेत्रमा तरलता प्रचुरता छ, तर हिजो गएको ब्याङ्किङ क्षेत्रको तरलताले उत्पादन वृद्धि भएन, ब्याङ्किङ क्षेत्रमा कर्जा मात्रै बढ्यो, उत्पादन बढेन। त्यसले गर्दा आज व्यवसायीहरू ऋण लिन र ब्याङ्कहरू ऋण दिन पनि त्यति उत्साहित छैनन्। त्यो सन्दर्भमा वित्तीय प्रणालीलाई कसरी अघि बढाउने, वित्तीय स्रोतलाई उत्पादनमूलक क्षेत्रमा कसरी परिचालन गर्ने, हिजोको अधिक तरलताको स्थितिबाट सृजना भएको र ब्याङ्किङ प्रणालीको अधिक पुँजीकरणबाट सृजना भएको समस्यालाई कसरी हल गर्ने, पुँजी बजारको स्थायित्व कसरी ल्याउने, बिमा लगायतका बजारहरूलाई कसरी अगाडि बढाउने, त्यस सन्दर्भमा स्वास्थ्य बिमा समेतको विषयहरूमा पनि कसरी अघि बढ्ने भन्ने सुझाव पनि देला भन्ने मलाई लाग्छ। तेस्रो चाहिँ सरकारको खर्च प्रणालीलाई कसरी सुदृढ गर्ने, तिनै तहको सरकारको खर्च व्यवस्थापनमा आफआफ्नो वर्गीकृत जिम्मेवारीलाई कसरी पालना गराउने र तिनै तहको सरकार बढी पारदर्शी र बढी नतिजामुखी कसरी बनाउने वित्तीय व्यवस्थाको कारणले त्यसतर्फ सहयोग पनि केही न केही सुझाव देला। बाह्य सम्बन्धलाई, बाह्य स्रोत परिचालनको कुरालाई, चाहे त्यो सहायता होस्, चाहे त्यो लगानी होस्, चाहे त्यो प्रविधि हस्तान्तरण होस्, त्यसमा कसरी काम गर्नुपर्छ सरकारले भन्ने कुरामा पनि त्यसले केही हामीलाई सरकारलाई सुझाव दिन्छ भन्ने अपेक्षा छ। र अन्तिम कुरा चाहिँ बाह्य क्षेत्र व्यापार लगायतको हाम्रो बाह्य क्षेत्र समग्रमा विदेशी मुद्रा सञ्चित बलियो भए पनि त्यति एकदमै सुदृढ होइन। त्यो बाह्य क्षेत्रलाई सधैँको लागि सुदृढ बनाउने, त्यो सुन्निएको जस्तो अस्वस्थ होइन, एकदम हेल्दी बाह्य क्षेत्र बनाउनलाई हाम्रो चाहिँ व्यापार, लगानी, सेवा क्षेत्रहरू र रेमिटेन्सको उपयोग गर्ने कुराहरूसम्ममा कसरी चाहिँ सरकारले नीतिगत रूपमा र कार्यान्वयनको तहमा अघि बढ्नुपर्छ भन्ने सुझाव दिनेछ भन्ने मेरो अपेक्षा छ। सम्भवतः उहाँहरूले त्यही लाइनमै पनि काम गरिरहनु भएको छ जस्तो मलाई लाग्छ। र ती सुझावहरू पहिलो कुरा त कार्यान्वयन योग्य हुन्, दोस्रो कुरो सरकारले त्यसलाई गम्भीरताका साथ र चाहिँ जिम्मेवारीपूर्वक रूपमा लिनुपर्नेछ र त्यसको नतिजा पनि देखिनुपर्छ। अनि मेहनत गरेर प्रतिवेदन बनाउने, आयोगमा बसेर काम गर्नेहरूलाई पनि न्याय हुन्छ जस्तो मलाई लाग्छ।
मैले सोध्न बिर्सेको र तपाईँले भन्नै पर्ने केही छुटेका कुराहरू संक्षिप्तमा।
पहिलो कुरा त अर्थतन्त्र अहिले आशातीत रूपमा अघि बढ्न थालेको छ, निजी क्षेत्र उत्साहित हुँदै अघि बढेको स्थिति छ। यो बिचमा कतिपय विकास निर्माणमा केही अवरोधहरू सिर्जना गर्ने कोसिसहरू गरिँदैछ। काहीँ कतै अवरोधका कुराहरू, ध्वंसात्मक गतिविधिका कुराहरू पनि देखिन्छन्। हामीले 10 वर्षे जनयुद्धबाट सिकेको के हो? ध्वंस गर्न, भत्काउन, बिगार्न सजिलो हुँदो रहेछ, बनाउन दशकौँ लाग्दो रहेछ र भत्काउन जति सजिलो छ बनाउन सकिँदो रहेनछ त्यो कुरो भन्ने त सिक्नु पर्यो। अब हामी निर्माणमा लागौँ।
ध्वंसात्मक र अवरोधक गतिविधिबाट सिङ्गो समाज माथि उठौँ र सृजनशील ढङ्गले राष्ट्र निर्माणमा अघि बढौँ। सरकारमा रहने मात्रै होइन, सरकार बाहिर रहनेले पनि विकासको प्रतिफल बराबरी नै बाँड्ने हो, त्यसमा हिस्सेदार बनौँ र सरकारले गर्ने काममा हामीले स्वस्थ आलोचना गरौँ, स्वस्थ ढङ्गले औँला पनि ठड्याउँ गलत भएको छ भने, तर हामीले विकासको मार्गलाई अवरुद्ध काहीँ कतै कसैबाट नगरौँ। यही मेरो शुभकामना।
अन्तिममा महत्त्वपूर्ण समय दिनुभयो, फेरि पनि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धन्यवाद।
सम्पर्क सन्देश यहीँ अन्त्य हुन्छ। सम्पर्क सन्देश हेर्दै गर्नुहोला, सुन्दै गर्नुहोला, पढ्दै गर्नुहोला। नमस्कार।